नेपाली फिल्म इन्डस्ट्रीको बारेमा यहाँलाई जानकारी दिने प्रोग्राम हो यो फिल्मी फ्लेम। एबीसी टेलिभिजनमा हेर्दै आइरहनु भएको छ। शारदा आज एउटा स्पेशल एपिसोड लिएर फेरि पनि उपस्थित भइसकेकी छु र हामी नेपाली फिल्म इन्डस्ट्रीको बारेमा यहाँलाई जानकारी दिने क्रममा नेपाली फिल्मी सङ, नेपाली फिल्मी इन्डस्ट्रीका जति पनि गतिविधिहरू रहेका छन् ती गतिविधिहरूलाई पनि समेट्ने गर्छौँ र साथमा फिल्मी सेलिब्रेटीहरूसँग पनि हामी कुरा गर्छौँ। र आजको यो स्पेशल एपिसोडमा हामीसँग हुनुहुन्छ पिंजडाबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएका एक्सन हिरो नायक निखिल उप्रेती, जो कमब्याक हुनुभएको छ अहिले डाइरेक्टरको रूपमा भैरव फिल्मबाट र उहाँको यो फिल्म भैरव अब रिलिज हुँदैछ भाद्र 11 गतेबाट, जसको बारेमा आज हामी कुराकानी गर्दैछौँ फिल्मी फ्लेममा। फिल्मी फ्लेममा यहाँलाई स्वागत छ।
Thank you.
के गरी चल्दैछ हिजो आजको दिनचर्या?
अलि भागदौडमै छु, अब रिलिज नजिक आइसकेको छ र पोस्टको काम अझ सकिया छैन, त्यो अलिकति दौडधुपमै छु यतिखेर चाहिँ।
र केही समयको ग्यापपछि यहाँले फिल्म डाइरेक्सन गर्नुभयो भैरव, होइन? भैरव भनेको कस्तो मुभी हो र यसले हाम्रो दर्शकहरूलाई के कस्तो खालको मनोरञ्जन र सन्देश दिन्छ?
भैरव खास भन्यो भने एकदम प्याट्रियोटिक मुभी हो, यो राष्ट्रवादी मुभी हो। यो भैरव एउटा प्रहरी हो जो चाहिँ पोलिटिकल दबाब सहन चाहँदैन, सुन्न चाहँदैन, कानुनसँग एउटा कटिबद्ध एउटा प्रहरी जो कसैको प्रेसरमा आएर कानुनलाई ओझेलमा पारेर काम गर्न चाहँदैन, एउटा देशभक्त प्रहरीको कथा हो यो।
ओके, यो पेट्रियोटिक मुभी त भन्नुभयो, अहिलेको समयमा यहाँले मुभी के को लागि डाइरेक्सन गर्नुभयो? मतलब म यो इन्डस्ट्रीमा टिकिरहनको लागि भनेर हो कि अर्थात् एउटा बिजनेसको हिसाबले, के हिसाबले गर्नुभयो?
खास बेसिकली यस्तो हो, म कलाकार भन्दा पनि टेक्निसियन नै हो। पहिला मैले त्यो पिंजडामा चान्स पाएको मात्रै हो, होइन? र एक्सन अलिअलि जानेको जोस थियो, मार्सल आर्टिस्ट भए हुनाले ज्याकी च्यान बन्ने रहरमा जुन चाहिँ सिकिया थियो त्यो पिंजडामा युज भयो र दर्शकहरूले मलाई मन पराइदिनु भयो मेरो एक्सन नयाँ गर्ने तरिका। तर म पहिलादेखि चाहिँ यो डाइरेक्सन फिल्डमा नै थिएँ। मैले करिब 17-18वटा हिन्दी चलचित्रमा मैले एसिस्टेन्ट गरिसकेको हो। नेपाली फिल्म खेल्नुभन्दा पहिला म त्यही नै थिएँ। अनि धेरै चलचित्र साउथको दुई तिनवटा मुभीमा मैले एसिस्टेन्ट काम गरेको छु। तर बिचमा म एक्टर भएँ, चल्दै गएँ अनि पिक्चर बन्दै गए मात्रै हो। र म त आउनु थियो नै, मैले यो फिल्डमा त आउनु थियो नै खास।
र अब यहाँ एक्सन हिरो, सातला माथिबाट हाम फाल्ने हिरो भनिसकेपछि वाउ निखिल उप्रेती भनेर वावा गर्नेहरू धेरै थिए र त्यही बिचमा यहाँ केही समय ग्याप भइदिनु भयो, अहिले फेरि भैरव लिएर आउनु भएको छ।
हजुर,
यहाँको फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ र भैरवमा यहाँलाई कस्तो रूपमा देख्न सकिन्छ?
भैरवमा एउटा हाम्रो प्रोमोमै छ, मेन्टल भनेर उसलाई भनिन्छ, देशभक्ति पागल हो ऊ, कसैको पनि नसुन्ने एउटा नेपाल आमालाई अति माया गर्ने छोरो हो भन्छ ऊ आफै पनि, त्यो किसिमको कथावस्तु छ। र यसले धेरै चिजहरू यतिखेरको अवस्थामा चाहिँ दिँदैछ। अब यो पोलिटिकल भन्ने छ, त्यो पोलिटिकल पकाउ मुभी चाहिँ पक्कै पनि होइन। म कमर्सियल मुभीमा नै बिलिभ गर्छु र फिल्ममा मसला नै बेच्न चाहन्छु म पनि। र हेरिन्जाल रमाइलो लाग्छ र त्यो रमाइलोको साथसाथै धेरै गहिरो कुरा पनि यसमा उठाइया छ, जुन चाहिँ भन्नै पर्ने र बन्नै पर्ने विषयवस्तु हुन्, जुन चलचित्र हेरेर नै थाहा हुन्छ त्यो चाहिँ खास।
ओके, अब फिल्ममा मसलाकै लागि चाहिँ विभिन्न खालका एउटा एउटा चाहिँ स्ट्राटेजी हुन्छ नि, अब फिल्म चलाउनको लागि, अलिकति कमर्सियली बनाउनको लागि, भैरवमा चाहिँ के छ?
हजुर हजुर, भैरवको एउटा सबभन्दा ठुलो मैले चाहिँ भन्नुपर्दा, हुन त यतिखेर सबै नयाँ युवा पिँढीहरूले नै लागेका छन् यो चिजमा। म अलिकति घुमाएर मैले भन्न खोजेको कुरा चाहिँ कस्तो भने, हाम्रो देश यतिखेर रेमिटेन्सबाट चलेको देश हो। हाम्रै दाजुभाइ विदेशमा काम गर्नुहुन्छ, उहाँले कमाएर पठाएकोले हाम्रो देशमा आज धेरै चिज सर्भाइभ भएको छ जुन स्थान छ अहिले। तर हामीले यो चिज चाहिँ बिर्स्यौँ कि जसरी बाहिरबाट हाम्रै दाजुभाइले कमाएको रेमिटेन्स आएर देशको अवस्था यहाँसम्म छ, तर यहाँबाट चाहिँ के को नाममा पैसा बाहिर जान्छ त भनेपछि त चलचित्रको नाममा हरेक वर्ष करोडौँ जान्छ जुन विदेशी चलचित्रको नाममा, त्यो हामीले ब्लक गर्नै पर्छ यदि राष्ट्रलाई सोचेर पनि। र त्यसको लागि जस्तो पाए मुभी लिएर गएर दर्शकलाई हेरिदिनुहोस् भनेर पनि भन्न सकिँदैन। तर उनीहरू 100 करोडको मुभी बनाउँछन्, हामीलाई 1 करोडको मुभी बनाउनलाई गाह्रो छ, होइन? तर भैरव एउटा त्यो सुरुवात हो जसले चाहिँ सिधै त्यो 100 करोडको मुभीसँग अगाडि उभिन सक्ने क्षमता राख्छ। त्यही टेक्नोलोजी, त्यही इफेक्टहरू र त्यही लेभलकै चिजहरू मैले यसमा प्रेजेन्ट गर्ने कोसिस गरेको छु र हामी पनि तिनीहरूको बराबरी जान सक्छौँ है भनेर म दर्शकलाई एउटा चलचित्र दिन चाहन्छु। उहाँले एप्रिसिएट गर्यो भने डेफिनेटली हामी 100 करोडको मुभीलाई यहीँ बसेर च्यालेन्ज गर्छौँ र एक दिन विश्व बजारमा जान सक्छौँ। त्यसको यो एउटा फर्स्ट खुड्किला हो भैरव।
ओके, 100 करोडसँग कम्पेरिजन गर्ने मुभी भैरव कति करोडमा बनेको?
हजुर, भैरव एक्चुली आम नेपाली चलचित्रभन्दा धेरै महँगो, दुई तिनवटा फिल्ममा लाग्ने लगानी यो एउटैमा लगाइएको छ। र अब हाम्रो खर्चको क्रम त जारी नै छ, पब्लिसिटीको धेरै कामहरू बाँकी छ। हामीलाई यो पनि थाहा छ कि सुपर हिट हुँदाखेरि पनि हामी प्रफिटमा जान सक्दैनौँ, तर हामीले सुरुवात चाहिँ गर्नु थियो। किनभने म एउटा नेपाली कलाकार, जसरी मलाई दर्शकले जुन ठाउँ दिनुभयो, मेरो रेस्पोन्सिबिलिटी यो हो कि मैले पनि हाम्रो चलचित्र त्यो बराबरको चाहिँ किन नदिने, जुन चाहिँ भूकम्पको टाइममा आएर हाम्रो थिएटरमा चाहिँ हाउसफुल गरिदिन्छ होइन, तर त्यसमा हामीलाई पीडा छ कि हामीले त्यो लेभलको चलचित्र बनाउन सक्छौँ है, हामीलाई अब त्यो किसिमको एप्रिसिएसन चाहियो भनेर चाहिँ म चलचित्र बनाएरै भन्न चाहन्छु खास चाहिँ।
नेपाली फिल्मको बजार यहाँलाई थाहा छ, राम्रोसँग यहाँले नजिकबाट निहाल्नु भएको छ।
हजुर
कतिपय बिग बजेट भनिएका अनि कतिपय राम्रा आर्टिस्टहरू राखिएका अनि एकदमै मसलेदार भनिएका फिल्महरूले पनि खासै दर्शकहरूको मन जित्न सकेको छैन। यो समयमा यहाँको फिल्म भैरव आउँदैछ, त्यो पनि एकदमै जटिल परिस्थितिमा अहिले यो भूकम्प गइसकेपछि फिल्महरूको चाहिँ खडेरी नै लागिरहेको बेलामा सिनेमाघरहरूमा यो समयमा यहाँको मुभी भैरव कसरी चाहिँ अगाडि बढाउने सोचमा आउनुहुन्छ?
हजुर हजुर हजुर। यसमा म कन्फिडेन्स छु, किनभने दर्शकले मलाई जसरी मेरो कामको मूल्याङ्कन गरेर माया गर्नुभयो र म पूर्ण विश्वस्त छु। अहिले अवस्था चलचित्र ठुलो बजेटको चलचित्र आउने अवस्था पनि थिएन, तैपनि म लिएर आउँदैछु यति ठुलो बजेट, किनभने दर्शकहरूले यसलाई मन पराउनुहुन्छ भन्नेमा म विश्वस्त छु र हेरेर साँच्ची नै प्राउड गर्नुहुन्छ। मैले म भनेर ठुलो भएर भने ठुलो हुनुपर्ने केही पनि नै छैन, तर उहाँले भन्नुहुन्छ होइन निखिलले सुरुवात गरे हो, त्यहाँ मेहनत देखिन्छ र त्यहाँ इफेक्ट देखिन्छ, त्यहाँ धेरै त्यो चिजहरू छन् जुन चाहिँ अहिले सोच्नै नसकिएको स्टन्टहरू, जुन गाडीको क्याननहरूको जुन फाइटलाई प्रेजेन्ट गर्ने तरिकाहरू धेरै नौलो छन्। अब मैले शब्दबाट यो चिज त हुँदैन, हाम्रो प्रोमो हेरेर पनि थाहा हुन्छ, पछि पिक्चरबाट पनि थाहा हुन्छ त्यो।
जस्तो यहाँको प्रोमो धेरैले हेरिसक्नुभयो र यही प्रोमो पनि अलिकति विवादको रूपमा पनि आइरहेको छ, कपी भयो प्रोमो भनेर भन्ने खालको कुरा, कसरी क्ल्यारिफिकेसन दिनुहुन्छ?
हजुर हजुर, वास्तवमा सही कुरा हो, मान्छे प्रभावित सबै चिजबाट हुन्छ। म आफै नै भन्छु, तर कपी गर्यो भनेर चाहिँ नजिकैको इन्डस्ट्रीलाई हेरियो, यदि कपीकै सोच राख्ने हो भने हलिउडलाई पनि हेर्न जरुरी छ। मैले हो इङ्ग्लिस वान्टेडबाट मैले धेरै सर्टहरू लिएको छु र जुन कपीको हल्ला छ त्यो चाहिँ वास्तवमा होइन, किनभने 100% कपी पिक्चर चाहिँ हाउसफुलका साथ चलिदिन्छ विदेशी फिल्म, होइन। नेपाली फिल्म कुनैसँग अलिकति मिल्यो भने ती दाजुभाइहरूले यस्तो नराम्रोसँग क्रिटिक गर्नुहुन्छ। अनि मलाई दुःख लाग्छ कि यहाँ अहिले भनौँ न विदेशी कलाकारहरूको पिक्चर हाउसफुलसँग चल्छ, तर उनीहरू त 100% नै कपी हुन्छ, राइट्स लिएरै बनाएको हुन्छ, त्यसको चाहिँ क्रिटिक हुँदैन। निखिलले एउटा कोसिस गर्दाखेरि चाहिँ त्यो क्रिटिकको सुरुवात हुन्छ, तर त्यो पनि ठिक छ, क्रिटिक भने सजग गराउनु हो। तर विदेशी चलचित्रको कतैबाट पनि कुनै कथावस्तु होइन, हामी प्रभावित हुन्छौँ प्रेजेन्ट गर्ने तरिका, देखाउने तरिकाहरूमा सानो सानो गिमिक्स, हामी मात्रै होइन, वर्ल्डको सबै इन्डस्ट्री कहीँ न कहीँ अरू ठाउँबाट प्रभावित भएकै हुन्छ। तर हामीलाई चाहिँ अलिकति के छ भने फर्स्टमै अलिकति निन्दाको ठाउँबाट हेर्ने अलिकति बानी पनि परिसकेको छ हामी नेपालीमा, त्यो अलिकति ब्लडमै छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर स्वाभाविक हो, जुन चिज राम्रो चिज हुन्छ त्यसको नेगेटिभ पनि उठ्छ, उठ्नु पनि पर्छ र पोजिटिभ पनि हुन्छ र बिस्तारै उहाँहरूले बुझ्नु पनि हुन्छ।
ओके, र यहाँको भैरव मुभीमा आर्टिस्टहरूको कुरा गर्नुपर्दाखेरि यहाँ आफै हुनुहुन्छ होइन, आफैले आफैलाई डाइरेक्सन गर्दाखेरि कस्तो टाइम हुँदो रहेछ त्यो टाइममा?
हजुर, अलि अप्ठ्यारो नै हुन्छ, तर फिल्म एउटा सिस्टमले बन्ने चिज हो। म डिरेक्टर, मैले मलाई नै एक्सन भन्ने कुरा पनि हुँदैन, मेरो पछाडि एसिस्टेन्टहरू छन् र यसमा धेरै डाइरेक्टरहरू पनि जोडिया छन्। फाइट डाइरेक्टर छ, डान्स डाइरेक्टर छ, म अब मेरो एसिस्टेन्टहरू छन्, जो जसको टाइम छ उनीहरूले सिन सर्टहरू त पहिले बुझिरहेको हुन्छन्, आफूलाई पनि थाहा हुन्छ, अनि म एक्टिङको टाइममा अरूले कमान्ड गर्ने मात्रै हो खास चाहिँ।
ओके, र यहाँको मुभीमा नायिका अनुषा हुनुहुन्छ होइन, कतै पनि देखिँदैन, सबैजनाले अनुषाले अभिनय गरेको फिल्म भैरव भनेर त भने, तर अहिले अब जुन प्रचार सामग्रीहरू यहाँले छोड्नु भएको छ त्यसमा चाहिँ कतै देखिँदैन नि।
हजुर हजुर, त्यो चाहिँ अब राम्रो चिजलाई लुकाइया जस्तै हो होइन। अनुषालाई हेर्न चाहनु, त्यो खोज हुनु, मलाई चाहिँ प्राउड फिल हुन्छ कि मेरो फिल्मको को आर्टिस्टको यति डिमान्ड हुँदैछ, अनि बिस्तारै त्यो पोको पनि खोल्छौँ हामी, अनि हेर्न पाइन्छ।
ए बिस्तारै।
र यो सब्जेक्ट अनुसार एउटा एक्सन ओरिएन्टेड जुन कथावस्तु हो, हामीले पहिला त्यो सब्जेक्टको अनुसार जाँदाखेरि त्यस्तो हो। हिजो मात्रै युट्युबबाट गाना आइसक्यो, अनुको र मेरो गाना, राम्रो भ्यू पनि भइरहेछ युट्युबमा, र आशावादी छु त्यो पनि दर्शकहरूले मन पराउनुहुन्छ।
ओके, यहाँले आफ्नो मुभी भैरवलाई राष्ट्रप्रेमले ओतप्रोत भएको मुभी भनेर भन्नुभयो होइन।
हजुर
अब आर्टिस्टहरूकै कुरा गर्दाखेरि पनि अलिकति स्मार्ट हुन्छ नि, अलिकति आफूसँग मेल खानेवाला स्टारहरू हुन्छ नि, जोडी मिल्नेहरू पनि लिने गरिन्छ।
हजुर हजुर
यहाँको मुभीमा अनुषा र यहाँको केमिस्ट्री छ हो, अनि कसरी मिलेको छ, के छ?
हजुर हो।
यो एउटा भैरव एउटा मेन्टल प्रहरी हो, उसलाई प्रेमको त्यति थाहा छैन, कानुनसँग कटिबद्ध, तर जस्तो सुकै कानुनसँग कटिबद्ध भएर जस्तो सुकै भए पनि उसको एउटा सफ्ट कर्नर साइड प्रेम चाहिँ जहिले पनि खोजी नै रहेको हुन्छ होइन भने त्यो प्रेमको खोजी अनुसारसँग गएर जोडिन जान्छ। त्यो एउटा अर्को इन्ट्रेस्टिङ पार्ट हो। र बिना प्रेमको कुनै पनि कथावस्तुलाई पस्किन खोज्नु कतै कतै अलिकति खट्किन्छ जस्तो लाग्छ र सुन्दर कन्डिसन छ त्यो लभको पनि।
ओके, र अब यो जुन छ नि अनुषाको कुरा सँगसँगै यहाँको धर्मपत्नी भनौँ सञ्चिता लुइटेल, उहाँ आफै पनि हिरोइन हुनुहुन्छ। धेरैको क्वेसन हो यो, निखिल उप्रेतीले आफ्नै फिल्ममा चाहिँ सञ्चितालाई किन नलिएको होला भन्ने खालको क्वेसन पनि धेरै आइरहेको छ।
त्यो मलाई पनि धेरैले सोध्नुभयो यो कुरा। अब फिल्म यस्तो चिज हो, सब्जेक्ट अनुसार जानुपर्ने नै हुन्छ। जुन कथावस्तु जुन सब्जेक्ट थियो त्यसको लागि अनुसार नै पर्फेक्ट देखिएको त्यतिखेरको उसमा, र सञ्चिताको त्यतिखेर चलचित्र खेलिहाल्ने जस्तो पनि थिएन, किनभने यो हेभी सब्जेक्टहरू थियो कि र लामो समय सुटिङलाई दिनुपर्ने, करिब हामीले 78 डेज सुटिङ गऱ्यौँ यो चलचित्र होइन। अनि त्यति लामो टाइम दिन धेरै चिजले अलि अप्ठ्यारो पनि थियो, त्यसले गर्दाखेरि मात्रै हो। र भोलिको दिनमा जुन कथावस्तुमा पर्फेक्ट हुन्छ त डेफिनेटली आफ्नो घरको चिज आइ नै हाल्छ, त्यो
घरको चिज होइन, बाहिर ल्याउनै पर्यो।
ल्याउनु।
अनि अब लोकेसनको कुरा गरौँ, कहाँ कहाँ यो फिल्मको सुटिङ भएको थियो?
यसको कथावस्तु नै बोर्डर साइडको हो। यसको कथाको कस्तो छ भने बोर्डर साइडमा जुन सेक्युरिटीको जुन प्रब्लम मधेसमा र पोलिटिकल पार्टीहरूले पुलिस प्रशासनमाथि आफ्नो प्रभाव, एकतर्फ हामीलाई सुरक्षाको कमी भयो भन्नु र अर्कोतर्फ पूर्ण सुरक्षा दिनलाई पनि बाधा पुर्याउनु, यो एउटा दोहोरो गेम छ जुन सबै दर्शकहरूले बुझिराख्नु भएको छैन त्यो चिज। यो चलचित्र हेरेर धेरै कुरा छर्लङ्ग हुन्छ कि राजनीतिको सिस्टम र यो चिज के हुँदो रहेछ होइन। त्यसले गर्दा तर कमर्सियल वेबाट छ र दर्शकहरूले त्यो चिज स्पष्ट बुझ्दाखेरि भोलिको दिनमा धेरै चिज सहज पनि हुन जान्छ।
अब सेक्युरिटीको कुरा, पुलिसको कुरा जुन छ नि, यो कुरा गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो अब रियालिटी स्टोरीमा चाहिँ अलिकति फिल्म बनाउँदाखेरि पनि धेरै विवादहरू आइरहेका छन्। यहाँको मुभीमा त्यस्तो कुनै केही छ अहिलेसम्म?
हजुर, कुनै पनि यस्तो सब्जेक्ट जहिले पनि विवादको चिज हुन्छ नै, विवाद उठाउन चाहनेहरूले एउटा इस्युमा उठाइरह पनि हुन्छ, तर मैले त्यस्तो विवादमा जान खोजिने मेरो केही कुरा छैन। तर यसमा धेरै गहन कुरा चाहिँ उठाइया छ प्रहरीलाई, किनभने यहाँ छन् 101 व्यक्तिहरू छन्, 101 प्याट्रियोटिक नेपाली दाजुभाइहरू छन्, तर तिनीहरू पनि सही तरिकाले उठ्न पाएको छैन। पोलिटिकल चिज पनि त राम्रोसँग सरकार बन्न पाएको छैन, सरकार चाँडै ढल्नु, चेन्ज भइराख्नु, त्यसले त धेरै चोट पुऱ्याइरहेको हुन्छ नि डेभलपमेन्टमा होइन। अनि त्यसमा हामी जनताको चाहिँ के हात छ त? अनि हामीले चाहिँ भोट दिएर, लाखौँ भोट दिएर जिताएको नेताले चाहिँ के रूप देखायो त? त्यो त मिडियाबाट सबै चिजबाट देखिएकै छ नि। त्यो सारा मिडियाबाट देखिएकै प्रुफ भएको चिजलाई नै एउटा कमर्सियल कथावस्तुमा लिएर आइयो, जुन चाहिँ साँच्ची नै पिन्च गर्छ कि, र त्यो पिन्च हुन जरुरी पनि छ कि त्यो कथा हो।
जस्तो पोलिटिकल सिचुएसनको कुरा गर्नुपर्दाखेरि चाहिँ अब धेरै त्यसलाई रिसर्च गर्नुपर्छ। यहाँहरूले त्यो सब्जेक्टलाई जब यहाँले छान्नुभयो, छानिसकेपछि चाहिँ कति टाइम लगाउनु भयो रिसर्च गर्नको लागि, के थियो कस्तो थियो भनेर?
हजुर, रिसर्चको कुरा यस्तो हो, रिसर्च भनेर रिसर्चमै बसिरहनु पर्ने छैन। यहाँ त नाङ्गो नाच भइरहेको ठाउँ छ नि, त्यति रिसर्चको जरुरी नै छैन। यहाँ त देखि नै राखिएको छ कि एभ्रिडे न्युजमा, हाम्रै च्यानलमै न्युजमा हेर्दाखेरि जुन स्क्यान्डल कुराहरू, विवाद, झगडाहरू होइन, त्यो कुराहरूको लागि
भए पनि अब तपाईँको मुभी बनाइरहँदाको सिचुएसन अर्थात् पछि अघि त चेन्ज भइरहेको हुन्छ नि फेरि सिचुएसन।
सिचुएसन हो। त्यो चिजहरूलाई पनि हामीहरूले भोलिको टाइममा फेरि चेन्ज हुँदाखेरि यसमा के के परिवर्तन आउँछ त्यो पोइन्ट हामीले पहिले बनाएको थियौँ होइन। अहिले हामीले पोस्टमा काम गर्दाखेरि पनि लेटेस्ट कहाँ कहाँ के के चेन्ज छ त्यो चिजलाई हामीले मिलाउन सक्ने अवस्था छ त्यसमा।
अन्तर्यामी नै भन्नुभएछ त्यसो भए पछि के हुन्छ भनेर पनि।
हजुर
र यति बेला हामी कुरा गरिरहेका छौँ फिल्मी फ्लेममा नायक निखिल उप्रेतीसँग। उहाँले आफूले डाइरेक्सन गरेको मुभी भैरवको बारेमा जानकारी दिइरहनु भएको छ र हामीले उहाँका धेरै कुराहरूको बारेमा थाहा पाउने प्रयास चाहिँ यति बेला फिल्मी फ्लेममा गरिरहेका छौँ। अब फेरि बाँकी कुराकानीको लागि हामी यतै कुराकानीतर्फ लागौँ। र यो जुन हामीले भैरवको कुरा गरिरह्यौँ, अहिले अब बजारमा यहाँले ट्रेलर गीतहरू छोड्नु भएको छ भैरवको होइन, फिडब्याक चाहिँ कस्तो कस्तो पाइरहनु भएको छ?
हजुर,
अब कसैले कपी गर्यो भने, कसैले के भने, कसैले के भने होइन?
तर राम्रो फिडब्याक पाएको छु। र कुनै पनि चिज 100% पोजिटिभ त कहिले पनि हुन सक्दैन। र जुन नेगेटिभको कुरा आएको उहाँहरूलाई म गलत भन्दिनँ, उहाँहरूलाई हेर्दाखेरि त्यस्तो लाग्नु स्वाभाविक पनि हो जस्तो पनि लाग्छ। तर त्यसमा चाहिँ कति कति कमेन्टहरू म आफै पनि हाँस्छु होइन, कमेन्ट गर्नेले नि अलिकति रिसर्च गरेर गरिदियो भने अझ मजा आउँथ्यो जस्तो लाग्छ। त्यो क्षणिक कमेन्ट हुन्छ नि, त्यस्तो पनि छ।
तर हेर्दाखेरि देखिया हुनाले उहाँहरूले भन्नुभयो। तर म स्पष्ट भन्छु, कुनै विदेशी चलचित्रको कपी होइन यो। मेकिङको प्रेजेन्ट गर्ने तरिका कतै कतै हामी प्रभावित भए हुनाले त्यो देखिन गएको हो र विशुद्ध नेपालकै घटना, नेपालकै स्टोरी हो। र बाँकी चिज त म आफैले अघि पनि भने, मैले कुन कुन पिक्चरबाट आइडिया लिएँ, त्यसमा पनि हाम्रो दर्शकले प्राउड गर्न सक्ने ठाउँ छ। जुन चिज मैले कपी पनि गरेको छु, जुन चाहिँ धेरै महँगो धेरै रिस्की चिजहरू हुन्, त्यो त्यसै कपी हुन पनि सक्दैन। तर मैले उनीहरूको आइडिया लिएर पनि बनाएको छु। तर त्यो दुइटै चिज सँगै राखेर देखाउने हो भने फेरि नेपाली दाजुभाइहरूले मलाई एकचोटि हौसला दिनुहुन्छ, प्राउड गर्नुहुन्छ कि होइन निखिलले यो चाहिँ कोसिस गरे हो, यो चाहिँ यो अप्ठ्यारै चिज हो, ल हलिउडको यो चिजबाट प्रभावित भएर छ, तर उनीहरूको भन्दा 19-20 पनि छैन, मैले बरु 21 चाहिँ गरिदिएको छु कि त्यो जोखेरै बनाइदिएको छु मैले, ताकि प्राउड गर्ने ठाउँ त चाहियो नि।
केही समय यहाँ दिल्ली बस्नुभयो होइन, मुम्बईमा बस्नुभयो, अनि त्यहाँ बस्दाखेरि अब फेरि आखिर नेपालमै यहाँ आउनुभयो।
बम्बई बसेको हजुर हजुर।
त्यहाँ बस्दाखेरिको टाइममा चाहिँ नेपाली फिल्मलाई कसरी यहाँले चाहिँ हेरिरहनु भएको थियो?
म यो एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, अक्सर मलाई धेरै यो बिचमा सोधिने क्वेसन पनि हो, मेरो यो कमब्याक पनि होइन, मैले नेपाली इन्डस्ट्री छोडेको पनि होइन। मैले करिब 125वटा फिल्म खेलेछु। मेरो प्लान कस्तो थियो कि म 100वटा मुभी खेल्छु अनि मैले ब्रेक गर्नुपर्छ। खेला खेले भएपछि अपडेट हुन सकिँदैन, यो अपडेटको लागि लिएको टाइम हो। अब त्यो अपडेटको लागि लिएको टाइम हो, त्यतिखेर कति चिजहरूसँग जुडे, जुन चिज चाहिँ त्यो पनि आफ्नो ठाउँमा वास्तविकता, तर त्यो प्लानको लागि मैले ब्रेक गरेँ होइन। मलाई नेपाली चलचित्र म डे नाइट सुटिङ गर्थेँ, अनि निखिल वाहवाही भयो, यता हेऱ्यो निखिल, उता हेऱ्यो निखिल, वाहवाही पछाडि के आउँछ त छी सुरु हुन्छ। एउटा पिकमा पुगेपछि छी निखिल हुनुभन्दा अगाडि मैले आफूलाई अपडेट गर्नुपर्छ, किनभने काम गर्दा गर्दै मान्छेले अपडेट हुन सक्दैन। मलाई नि चाहना थियो, मलाई पाइलट बन्ने चाहना थियो, मैले पुरा गर्न सकेको थिइनँ। प्याराग्लाइडिङ पाइलटको कोर्स गरेँ, एक्रो पाइलट कोर्स गरेँ, स्काई डाइभर हो म, प्लेनबाट जम्प गर्ने मैले लाइसेन्स चाहिँ युएसपी लाइसेन्स नै लिएको हो। र त्यो बिचमा ग्राफिक्सको चिजहरूदेखि लिएर नयाँ चिजहरू कसरी आफूलाई अपडेट, किनभने मलाई त्यतिखेर नि फिल हुन्थ्यो हाम्रो इन्डस्ट्रीले सानो मुभी बनाइरहेछ, हामीलाई पनि त लोभ हुन्छ नि त्यो विदेशी चलचित्र जस्तो ह्युज मुभी हामी कहिले गर्ने, कहिले तिनीहरूभन्दा वाह वाह हामी हुने, हामी त हाम्रै देशभित्र सानो भएको छौँ हाम्रै दर्शकको कारणले गर्दा होइन। त्यो चिज कसरी सुरु गर्ने, त्यसको लागि मलाई टाइम चाहिन्थ्यो नै। त्यो चिज भैरवमा देख्न पाउनुहुन्छ त्यो 4 वर्षको बिचमा निखिलले के के गर्यो, न त त्यत्तिकै यस्तो खालको चलचित्र यो प्रयोग र यो रिस्क उठाउने क्षमता हुँदैन थियो।
यति धेरै पपुलर मान्छे, त्यसपछि यहाँ जानुभयो मुम्बई होइन, त्यहाँ गइसकेपछि त्यहाँ बलिउड इन्डस्ट्रीमा पनि यहाँको त लिङ्क थियो होला नि होइन, त्यहाँ चाहिँ भनौँ न त्यहीँ बसेर
हजुर हजुर। त्यहाँ यस्तो म अब यतिखेर भन्दाखेरि हुन त धेरै मिडियामा आइसकेको कुरा हो, यो सुरुवात पिन्जडादेखि नै सुरु भएको कुरा हो। म बलिउडमा रोहित सेट्टी, म, रानी मुखर्जी, धेरै कलाकार 8-9 जना थिए हाम्रो क्लासमा। हामीले फिल्म स्टडी सँगै गरेका हौँ, म पनि एसिस्टेन्ट गरेँ, उनीहरू पनि सँगै एसिस्टेन्ट गरिन्थ्यो। र मेरो यहाँ जति साथीभाइ छन् बलिउडमा त्यति नै साथीभाइ छन्। तर एउटा चिज निखिल बलिउडमा एक्टर बन्न गयो, धेरै किसिमको आँकडाको कुराहरू त्यो सही पनि हो। तर म चाहिँ के भन्छु भने मलाई मेरो देशमा मेरो दर्शकहरूले जुन नायकको ठाउँ दिनुभएको छ, म बलिउडमा गएर सानो रोल गर्नु भनेको मेरो दर्शकहरूको सोचलाई अन्डरस्टिमेट गर्नु हो। म त्यो कहिले पनि गर्दिनँ। उहाँहरूले बनाएको निखिल उप्रेती जहिले नै नायक हो। यदि म बलिउडमै गएँ भने त्यहाँ पनि नायक नै भएर खेल्छु, चाहे हलिउडमा गयो भने नायकै भएर। अर्को इन्डस्ट्रीमा गएर मैले सानो रोल खेल्नु भनेको मेरो दर्शकको चाहनालाई सानो पार्नु हो, त्यो म कहिले पनि गर्दिनँ। पोजिसन बनाइन्छ, एक दिन विश्व बजार पनि लिइन्छ, हाम्रो डाइरेक्सन हामीले गरेर मुभी त्यहाँ पनि पुग्छ। तर पुरा नेपाली दर्शकहरूको साथ र प्राउड गर्ने हिसाबले म सानो चिजलाई जान्न। त्यहाँ त मेरो साथीहरू छन्, मैले बिचमा ग्याप लिएँ, धेरै ठुलो इन्डस्ट्री हो, त्यहाँ धेरै चिज सिक्न पाइन्छ भने त्यहाँ जाँदाखेरि मैले धेरै चिजहरू गर्न पाउनको लागि मात्रै त्यो चुज भएको हो, कुनै कलाकार स्ट्रगलको लागि चाहिँ पक्कै पनि होइन।
ए अब नेपाल आउनुभयो, नेपाल आइसकेपछि अरू मुभीहरूबाट पनि अफर त आइरहेको थियो होला होइन, यहाँले काम गर्नको लागि?
छ अहिले पनि मलाई प्रशस्त, मैले अहिले पनि त्यति नै माया पाएको छु, मबाट निर्माता निर्देशकहरू त्यति नै आउनु भएको छ। अब म हिजोको जस्तो गरी डे नाइट काम गर्दिनँ, गर्न पनि सक्दिनँ। अब अलिक सेलेक्टेड मुभी गर्ने कोसिसमा छु, तर त्यसमा पनि गाह्रो छ। जुन चिज म स्पष्ट भन्छु, हामी धेरै सेलेक्ट पनि गर्न सक्दैनौँ, जुन कमाइ हुन्छ त्यसले सर्भाइभ हुन पनि सक्दैन होइन। अनि सर्भाइभ नभएपछि अनि फेरि 100 करोडको एक्टरहरूसँग हामीलाई दाँजिन थाल्छ होइन। एउटा नेपाली कलाकार भएर हामीले एटलिस्ट आधारभूत आवश्यकताबाट त अलिकति माथि उठौँ न, त्यसको लागि पनि अलिकति क्वान्टिटीमा जान जरुरी हुन्छ। म त्यसै पनि रिच फ्यामिलीबाट होइन, गरिब फ्यामिलीबाट एउटा किसान फ्यामिलीको छोरो हो। त्यसमा पनि हाम्रो धेरै बाध्यता छ। तैपनि त्यसमा म आफ्नो बाँकी चिजलाई चाहिँ राखेर आफूलाई अपडेट गरेर एउटा नयाँ गर्ने कोसिस चाहिँ गर्छु, तर कमाइ हामीलाई पनि चाहिने हुन्छ नै कि।
मुभीमा लागेर सर्भाइभ हुन सकिँदैन भन्दा भन्दै पनि फेरि त्यही मुभीमा चाहिँ लगानी गर्ने अनि त्यसपछि त्यसमा इङ्गेज भएर काम गरिरहने धेरै जनाहरू हुनुहुन्छ कि धेरै व्यक्तिहरू, किन त्यस्तो हुन्छ होला नशा लागेको?
हजुर हजुर। त्यसलाई नसा भनिँदैन। हेर्नुहोस्, हरेक व्यक्ति हुन्छन्, कोही व्यक्ति देशको लागि मर्न पनि तयार हुन्छ, कोही व्यक्ति देशको समस्याबाट भाग्ने पनि हुन्छन्, होइन? हरेक फिल्डमा ती योद्धाहरू जन्मेकै हुन्छन्। योद्धा भनेपछि त्यो रणभूमिमा गएर तलवार र बन्दुक निकाल्नेको कुरा होइन, वैचारिक योद्धाहरू धेरै हुन्छन्। त्यसमा म आफूलाई योद्धा नै सम्झिन्छु नेपाली चलचित्र उद्योगको लागि। मरिमेट्ने हो, यो देश छोडेर गइँदैन, यो इन्डस्ट्री छोडेर गइँदैन, यहीँ नै काम गर्ने हो। आज छ गाह्रो, भोलि मेरो छोरा आउन खोज्ला, मेरो अरू भाइहरू आउन खोज्छन्, अनि सधैँ यसलाई साँगुरो छ भनेर हामी पलायन हुँदै गयो भने यो उठाउने कसले? एउटा न एउटा त चाहियो नि, होइन? म चाहिँ त्यो कोसिसमा लागेको छु र सफल होइन्छ पनि। जुन देखिया छ त्यसमा सफलता धेरै नजिक पनि देखिया छ।
र यति बेला फेरि भैरवतिरै फर्क्यौँ। भैरव भदौ 11 गतिबाट कतिवटा सिनेमाघरहरूबाट रिलिज हुँदैछ।
हजुर, करिब 80 थिएटर होला, मलाई एक्ज्याक्टली आँकडा त्यति थाहा छैन, किनभने म टेक्निकल पक्षमा ज्यादा इन्भल्भ भए हुनाले यो बजारको चिजहरूलाई चाहिँ त्यो साइडमा नै डिस्ट्रिब्युटरहरूलाई नै जिम्मा दिएको छु।
अब जस्तो डिस्ट्रिब्युटरहरूलाई दिँदाखेरि पनि डिस्ट्रिब्युटरहरूले चाहिँ भनौँ न अलिकति धोका दिने, आफूले बढी फाइदा लिन खोज्ने यो कुराहरू पनि बजारमा धेरै छ नि, यहाँले दिँदाखेरि कस्तो भयो त?
हजुर हजुर। अब त्यो छ भन्दैमा सबै आफैले पनि गर्न गाह्रो हुन्छ, होइन? नराम्रोहरू छन् भने पनि त्यसमध्येको राम्रो चुज गर्ने हो, होइन? अब धोकाको कुनै प्रिन्सिपलै हुँदैन कि, त्यसले गर्दाखेरि त्यसबाट हामी बच्नै सक्दैनौँ। तर मेरो चाहिँ यति मात्रै भनाइ हो कि भैरव जस्तो चलचित्रलाई चाहिँ एकचोटि सपोर्ट गरिदिउँ डिस्ट्रिब्युसनको तर्फबाट पनि, किनभने ह्युज अमाउन्टको यो बिग बजेटको मुभी हो, फेरि हामीले बिगै बनाउनु पर्छ कि, त्यसको लागि सुरुवात भयो हुनाले सबैले आशा त्यहाँ छन्। म आशावादी छु, त्योभन्दा बेसी केही भन्न सक्दिनँ, तर सबैले माया नै गरिरहेछन्, त्यस्तो नहोला भोलिको दिनमा।
ओके, र अब यहाँले आफूलाई मेन्टेन गर्नको लागि के के गर्नुहुन्छ?
म चाहिँ खास आफूलाई मेन्टेनको लागि कलाकारमा यो त्यो भन्छन्, म चाहिँ खास केही पनि छैन मेरो। अब एक्सर्साइज त गरिन्छ नै, सबभन्दा ठुलो कुरा म मेडिटेसनमा बिलिभ गर्छु र थट्समाथि ज्यादा बिलिभ गर्छु, जुन सोच्ने शक्तिमाथि। म एकदम विद्वान भनेर भने होइन, हामी जति नेगेटिभ सोच्छौँ हामी त्यति चाँडो बुढो हुन्छौँ, किनभने कसैपट्टि जेलस हुने साथै निधार खुम्चिँदै जान्छ, ती नै बाहिरै देखिन्छ कि भने भित्र त्यो एसिडले कति काम गरे होला। हाम्रो खप्तड बाबाले भनेको कुरामा बहुत प्रभावित छु। र मेरो सबभन्दा फिट हुनुमा एक त म भेजिटेरियन हो, प्योर भेजिटेरियन हो, र एउटा स्वच्छ विचार त्यति नै हो, त्योभन्दा बेसी केही पनि होइन।
यो टिप्स पनि भयो हाम्रो अडियन्सहरूको लागि चाहिँ, स्वच्छ विचार र भेजिटेरियन हुनुपर्छ भन्ने होइन?
एकदम एकदम। तर स्वच्छ विचार नहुनेलाई पनि आफू स्वच्छ विचार हुँ जस्तो लाग्छ, सायद यो कन्फ्युजन ममा पनि हुनसक्छ। यो म आफै पनि भन्छु, मूर्खलाई आफू विद्वान छु जस्तै लाग्छ कि होइन, उसको मूर्खाइ पनि उसले विद्वानतामै गनिरहेको हुन्छ, सायद यो पनि हुनसक्ला। तर मलाई जहाँसम्म लाग्छ कि म आरामले निदाउन सक्छु कि, त्यो नै सायद मेरो प्लस पोइन्ट होला। मेरो खुराफाती, मेरो नेगेटिभ सोचले मलाई त्यति सजिलोसँग सुत्न दिँदैन भनेपछि राम्रै होला जहाँसम्म लाग्छ।
तपाईँको कुरापाती जुन नेगेटिभ कुराहरू भन्नुभयो, एकदम पारिवारिक कुराहरू पनि बाहिर आइरहेको हुन्छ होइन, त्यो पारिवारिक कुराले कतिको टर्चर दिन्छ टाइम टाइममा,
हजुर हजुर। अब टर्चर त डेफिनेटली हुन्छ नै, असामाजिक चिजको घटनाहरू हो नै, म आफै पनि भन्छु। र त्यो सुनियोजित होइन, कतिपय चिजहरू हुँदै जान्छ, भाग्ने बच्या हुन्छ, नभाग्नेमा देखिन्छ। र मैले मेरो चिजलाई ढाकछोप गर्न खोजे होइन, त्यो चिजले पीडा मानेर बस्नुभन्दा पीडामुक्त हुँदाखेरि नै त्यो चिजको समाधान हुन्छ जस्तो लाग्छ।
कसरी हुन सकिन्छ पीडामुक्त भन्ने कुरा पनि हो नि।
पीडामुक्त हुन सकिन्छ, आफ्नो विचार त हो नि, विचार हो। किनभने हामी आत्य हुन्छ, हामीलाई हरेक घटना यस्तो लाग्छ कि ला अब त यस पछाडि म कसरी बच्ने होला, आत्तिन्छ, तर त्यो घटना त्यसरी नै गइ नै रह हुन्छ होइन।
यहाँको जुङ्गाको धेरै तारिफ हुन्छ, अघि आफैले पनि भनिरहनु भएको थियो हो?
जुङ्गाको तारिफ अब मैले पनि नयाँ नयाँ जुङ्गा रहर लाग्छ खेलिरहेको हुन्छु, र एउटा डिफ्रेन्ट लुक्स होइन, र एउटा प्रहरी भैरवको लागि एकदम म्याचिङ भयो। हामीहरूले पहिला नै स्टोरी बोर्डमा त्यो चिजहरू गरेर यसरी गर्दा कस्तो हुन्छ भन्दाखेरि त्यो म्याचिङ भएर राम्रो लागेर नै मैले यो गेटअप राखेको।
ओके, र अब अर्को कुरा चाहिँ जस्तो निखिल उप्रेती भन्ने बित्तिकै सात तलबाट हाम फाल्ने भन्ने बित्तिकै यहाँको फ्यान फलोवर्सले ठ्याक्कै त्यो इमेजिन गरिहाल्नुहुन्छ, उहाँको दिमागले त्यो क्याच गर्छ।
हजुर,
र अब भैरवमा आइपुग्दाखेरि चाहिँ निखिल उप्रेतीले के गरेको होला भन्ने दर्शकहरूको खुल्दुलीलाई कसरी मेटाउनुहुन्छ, के गर्नुभएको छ एक्स्ट्रा त्यस्तो?
त्यो खुल्दुली चाहिँ मेरो कामको कदर हो पहिलो कुरा।
र यसमा योचोटि म प्रेजेन्ट गर्ने तरिका, जुन प्रस्तुत गर्ने तरिकामा ठुलो क्रान्ति लिएर आएको छु मैले। त्यही द्वन्द्वलाई हामीले यति राम्रो तरिकाले प्रस्तुत गरिरहेछौँ र यति मजाले गरिरहेछौँ कि दर्शकहरूले इन्जोय गर्नुहुन्छ, थाहा पाउनुहुन्छ कि निखिलको यो अर्को चिज हामीहरूलाई चाहिँ एउटा दिन खोजिरहेछ भन्ने कुरा छ।
अब यहाँले कन्टिन्यू फिल्म डिरेक्सन गर्नुहुन्छ कि अब अरूहरूको फिल्ममा अभिनय गर्नुहुन्छ कि के गर्नुहुन्छ? कमर्सियली कसरी अगाडि बढ्नुहुन्छ?
म त बजारको नै कलाकार हो, म जहिले पनि ओपन नै छु। मबाट राम्रो कथावस्तु आयो भने जहिले पनि म बाहिरको चलचित्र खेल्छु र मसँग फुर्सद भए बेलामा राम्रो कथावस्तु, राम्रो मेकरहरू आउँदाखेरि उनीहरूको लागि पनि काम गर्छु। म निर्देशनलाई चाहिँ कथावस्तु राम्रो होस् र बजेट पनि राम्रो होस्।
राम्रो भने कस्तो राम्रो?
म सस्तो बजेटको मलाई आउँदैन, सस्तोमा पिक्चर बनाउनु म त्यति सक्दिनँ। एक्सन भन्ने साथै त्यसमा धेरै चिज पर्छ नै। अब एक्सन फिल्मलाई सस्तो बनाउन खोज्यो भने सेफ्टी हटाइन्छ, सेफ्टी हटाइयो भने त्यहाँ अर्को एक्सिडेन्ट हुनसक्छ, धेरै फ्याक्टरहरू छ। तर निर्देशन कामलाई चाहिँ म निरन्तरता दिन्छु, म आफै पनि इन्जोय गर्छु। मलाई निखिल उप्रेतीले निर्देशन गरेको भनेर त्यो पढेर मजा लिने होइन कि दर्शकलाई यहाँको स्रोत साधनमा मेरो लागि च्यालेन्ज कि त्यो च्यालेन्जको पनि मजा छ कि।
तर प्रोफेसन हो होइन, आफूले निर्देशन गर्न थालिसकेपछि अरूले आफूलाई निर्देशन गर्दाखेरि अब के के कुरा नमिले जस्तो, के नभए जस्तो त्यो फिल हुँदैन?
त्यस्तो हुँदैन। त्यो त म पहिला पनि निर्देशन फिल्डबाट नै थिएँ, मैले कहिले पनि इन्टरफियर गरिनँ। इभन म आफैले नै निर्माण गरेको सावधानमा मैले दिनेश डिसीजीलाई लिएको, अर्को निशानामा सुरेश दर्पण पोखरेललाई लिएको। म पनि टेक्निकल सोच राख्थेँ, तर मैले कहिले पनि स्पोर्टमा यो गरौँ त्यो गरौँ, पहिला नै फाइनल हुन्छ। यदि अब अहिले पनि मैले कुनै निर्माता निर्देशनसँग काम गरिसकेँ भने, निर्देशकसँग म गएँ भने उहाँको विचारमा मैले काम गरेँ, मेरो विचार त्यहाँ हाल्न मिल्दैन। जब दुईवटा विचार आउँछ फेरि त्यो अर्कै चिज बनिदिन्छ।
यहाँको पारिश्रमिक कति हो भन्न मिल्छ?
पारिश्रमिक भन्ने एक्ज्याक्टली यति नै चाहिँ भन्न पनि सकिँदैन, किनभने हुनसक्छ तपाईँ फिल्म बनाउनुहोस् ल त्यतिकै गरौँला नि त भन्ने पनि हुनसक्छ। एउटा टर्म कन्डिसन हो बिजनेस भन्ने चिज। मेरो यति नै यस्तो भन्ने कहिले पनि छैन, हिजो थियो न आज छ।
अब सस्तो बजेटको कुरा, महँगो बजेटको कुरा आयो नि त, त्यो आइसकेपछि
त्यो भएपछि मलाई सामनेबाटै निर्माताहरूले त्यति सस्तो अफरै गर्नुहुन्न मलाई, होइन?
यहाँलाई अफर गर्न सक्ने खालको मुभी नै बन्दैन नि त, त्यही भएर।
उहाँहरूले मलाई पारिश्रमिक पनि धेरै कम भनेरै आउनुहुन्न, मलाई रेस्पेक्ट गरेर होइन, ऊ मेहनती मान्छे हो, म पनि त्यति रिस्क उठाउँछु होइन, मेरो त हात खुट्टा सबै भाँचिसकेको छ, नेपाली चलचित्र खेलेरै हो नि होइन भने उहाँहरूलाई पनि लाग्छ होइन उसलाई यसरी भन्नुभन्दा राम्रो नै दिनुपर्छ भन्ने सोच छ।
ओके,
त्यसले गर्दा ओके,
अब अन्तमा भैरवको बारेमा हाम्रो दर्शकहरूको लागि।
म दर्शकहरूलाई सधैँभरि एउटै कुरा भन्न चाहन्छु, हामी नेपालीको नेपाली चलचित्र नै हो, हामी नेपालीको नेपाली कलाकार नै हो। सुपरस्टार चाहे राजेशजी भनौँ, चाहे रेखाजी भनौँ, चाहे विराजजी भनौँ, चाहे दिलीप रायमाझी, हामी भित्रै छन् आर्यन अनि यहाँ जीवनहरू धेरै धेरै नयाँ कलाकारहरू छन्, हाम्रै स्टारहरू हुन्। हामी नेपालीको नेपाली कलाकार, नेपाली चलचित्रलाई हेर्ने हामीले बानी बसालौँ। एक दिन हामीले पनि विश्व बजारमा नेपाली चलचित्र पुर्याउनु छ। हो, सुरुवातमा गरिबी देखिन्छ, धेरै चिज देखिन्छ, तर त्यो सधैँ देखिँदैन। अलिकति साथ दिउँ। हाम्रो देशबाट विदेशी चलचित्रको नामबाट जुन बजेट बाहिर गइरहेछ, देशको अर्थतन्त्रलाई सोचेर त्यो प्वाल हामीले बन्द गर्नुपर्छ। बस यही।
Thank you so much, all the best. दर्शकवृन्द, आजको फिल्मी फ्लेममा हामीसँग हुनुहुन्थ्यो नायक निखिल उप्रेती र उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि फिल्म लाइनको समय सकियो। हामी फेरि अर्को साता नेक्स्ट विक ब्रान्ड न्यू एपिसोडका साथ आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि शारदा फिल्मी फ्लेमबाट बिदा हुन्छु। नमस्कार।